युट्युब च्यानल हेरेर बसिराख्नुहुने आम श्रद्धालुजनहरू यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। 2075 साल माघ महिनाको 17 गते सन् 2019 जनवरी 31 तारिकका दिन योचोटि माघ महिनाको कृष्ण पक्षको एकादशी तिथि परिरहेको छ। आजको एकादशीमा के गर्ने के नगर्ने, व्रत गर्नेहरूले कसरी गर्ने, नगर्नेहरूले पनि व्रतको पुण्य फल प्राप्त गर्नको लागि, पूर्ण फल प्राप्त गर्नको लागि के गर्नुपर्छ, यसको बारेमा आजको महात्म्य सहित प्रवचन लिएर म आइपुगिसकेको छु। र आज म धेरै पछाडि कार्यक्रम लिएर आएको छु। योभन्दा अगाडिको एकादशीको महात्म्य पनि यहाँहरूले हेर्नुभयो र यहाँहरूलाई जानकारी गरौँ। 2075 साल माघ महिनाको 17 गते एकादशी तिथि छ। राति 7 बजेर 33 मिनटसम्म रहेको छ। त्यहाँदेखि उपरान्त द्वादशी तिथि छ र पूर्ण रूपमा यो चोटि एकादशी तिथि विश्वभर हामीले माघ 17 गते यानि कि जनवरी 31 तारिकका दिन हामीले यो एकादशी पर्व मनाउँदैछौँ। भोलिपल्ट पारायणको समय रहेको छ बिहान 8 बजेर 9 बजेर 8 बजेदेखि 9 बजेर लगभग 36 मिनटसम्म यहाँहरूले यो एकादशी व्रतको पारायण गर्नुहोस्। एकादशी व्रत बस्नेहरूले भोलिपल्ट पारायण गर्नु अति उत्तम हुन्छ। यो दिन अमला छ भने अमला खाने, नभए तुलसी पत्र ग्रहण गर्ने एकादशीमा भगवानलाई अर्पण गरेको, र त्यति मात्रै नभइकन अथवा कुनै पनि भोजन पानीहरू चरणामृतहरू पहिले ग्रहण गरेर अनि यहाँहरूले चाहिँ विष्णुको प्रसाद ग्रहण गरेर आज यहाँहरूले व्रत पारायण गर्न सक्नुहुन्छ अनि अन्नपानादिहरू ग्रहण गर्न सक्नुहुनेछ। आजको एकादशीमा 108 तिलको महत्त्व छ। 108 लड्डु बनाउन नसके पनि आजको दिन के गर्नुपर्छ यसको बारेमा पनि म तपाईहरुलाई चर्चा गर्न गइरहेको छु। विशेष गरेर आज नबिर्सी सबैले व्रत गर्नेहरूले पनि नगर्नेहरूले पनि माघ महिनामा एकादशी तिथिको दिन तिलको महत्त्व छ। मकर सङ्क्रान्तिको दिन र कृष्ण पक्षको एकादशीमा तिलको महत्त्व छ। तिलमा तापक्रम बढी हुन्छ र माघ महिनामा जाडो हुन्छ। त्यसैले यहाँ भनिएको छ आजको दिन बिहान एकादशी व्रत बस्ने या नबस्नेले पनि तिल स्नायी तिलोद्वर्ती तिलहोमी तिलोदकी तिलभुक तिलदाता च षट्तिला पापनाशक भनिएको छ। माघ महिनामा तिल मिसिएको जलले स्नान गर्न नसके पनि, हैन, जस्तो पुरै माघ महिनाभरि हामीले स्नान गर्न सकेनौँ, किन यो अक्षय पुण्य यतिखेर कुम्भ मेला पनि लागिरहेको छ भारतको प्रयागमा हो। त्यसो भएको हुनाले हामीलाई घर बसी बसी पनि एक महिनामा एकचोटि तिलले स्नान गर्यौँ भने कति धेरै पुण्य प्राप्ति हुन्छ, यसको बारेमा चर्चा गर्न खोजिएको हो वास्तवमा। र आज तपाईँ हामीहरूले नुहाउने जुन पानी हुन्छ त्यसमा थोरै एक दुई दाना तिल मिसाउने, बास यति मात्रै हो, दुई चार दाना तिल मिसाउने, तिलको स्नान भनेको त्यो हो। र तिलले शरीरमा लेपन गर्ने भनेको तिलको तेल कुनै न कुनै रूपमा आज प्रयोग गर्नुहोस् शरीरमा, त्यो चाहिँ अत्यन्त राम्रो मानिन्छ। र त्यस पछाडि तिलद्वारा हवन गर्ने भनिएको छ। आज नै तिलको चाहिँ हवन गर्नु पनि भनिएको छ। र तिलद्वारा पितृहरू यदि हाम्रा पूर्वजहरू हुनुहुन्न भने उहाँहरूको नाममा तर्पण गरिदिन सकिन्छ, यानि कि जल मिसाएर दिन सकिन्छ। र तिलले युक्त भोजन यानि कि तिल चाहिँ सक्खर आदि इत्यादिले बनेका लड्डुहरू पनि आज विशेष ग्रहण गर्नु र षट्तिला एकादशीमा तिलको दान गर्नु। यी 6 प्रकारका तिलहरूको प्रयोग गर्नाले त्यो व्यक्तिलाई सुख शान्ति समृद्धि अवश्य पनि मिल्दछ, यसमा कुनै पनि दुई मत छैन भनेर भनिएको छ। अर्को कुरो, माघ महिनामा स्नान गरिन्छ हैन, जस्तो पात्रमा तपाईहरुले जानुभयो भने कार्तिक स्नान, माघ स्नान भन्छ। यो दुईटा कार्तिक महिना र माघ महिना धेरै ठुलो चाहिँ रोगनाशक पनि हो, शोकनाशक पनि हो, सम्पत्तिदायक हो, ज्ञानदायक हो, बुद्धिदायक हो। परमात्मालाई प्रसन्न पार्नको लागि कार्तिक र माघ महिनाभन्दा अरू कुनै ठुलो महिनाहरू रहँदैन। त्यसो भएको हुनाले आज यहाँहरूले बिहान एकादशी तिथिको दिन सर्वप्रथम एकादशीको व्रत नगर्नेहरूले पनि आज कमसेकम एकादशी तिथि थाहा भयो भने तपाईँ मिटहरू, माछा मासु, अन्डाहरू खानुहुन्थ्यो भने आजको दिन बन्द गरिदिनुहोस्, किनकि आजको भगवानको नाम परमार्थको लागि कुनै जीव हत्या हिंसा काटमार नगर्ने दिन हो। त्यसो भएको हुनाले अरू प्राणीमाथि दया गरौँ, सकेसम्म तामसिक भोजनहरूबाट पर बसौँ, किनभने हाम्रो जीवनमा जसलाई जठराग्निद्वारा पचाउनुपर्छ यी पचाएका चिजहरूले हाम्रो जीवनलाई हानि पनि गरिरहेका हुन्छन्। नभए पनि यहाँहरू विश्वभरबाट हेर्दै हुनुहुन्छ, यहाँहरूले आजको दिन हत्या हिंसा काटमारबाट बच्ने र सर्वप्रथम आज एकादशीको दिन स्नान गर्ने र स्नान गरिसके पछाडि नयाँ नूतन यानि कि वस्त्रहरू कपडाहरू परिवर्तन गरेर व्रत लिनेहरूले तपाईहरुले जुन जल तुलसीलाई अर्पण गर्नुहुन्छ, एकादशीमा त्यसै पनि तुलसीलाई जल दिनुपर्छ। विशेष गरेर अरू दिन नगर्नेहरूले पनि व्रतको दिन तुलसीलाई जल दिनुपर्छ। त्यो जल दिने तुलसीमा यहाँहरूले 11 वटासम्म तिलको दाना छ भने लगाइदिनुहोस् र तुलसीमा तपाईहरुले ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भनेर यस मन्त्रले तपाईहरुले उच्चारण गरेर तुलसीमा जल दिन सक्नुहुनेछ। त्यस पछाडि तपाईले भगवानको चाहिँ पूजा कोठामा आउने र एउटा दियो बाल्दिने, दुईटा धूप अगरबत्ती बाल्दिने। त्यस पछाडि रातो पहेँला फूलहरू भगवान कृष्णलाई, विष्णुलाई, राधा कृष्णलाई जुन भगवानहरू हुनुहुन्छ तपाईहरुले नित्य पूजा कोठामा व्रत बस्ने चाहिँ सम्झिने र व्रत बस्दै हुनुहुन्छ भने भगवानसँग आशीर्वाद माग्ने, प्रभु आज म व्रत बस्दैछु, भोग प्यासहरूको लागि मलाई चिन्ता नहोस्, आज मबाट कुनै दिन दुखीहरूको सेवा हुन सकोस्, परोपकार हुन सकोस्, अरू कसैको ईर्ष्या डाहा कसैपछि वैमनस्यता मबाट नहोस्, आजको दिन मलाई यही आशीर्वाद दिनुहोस् भनेर भगवानसँग कामना गर्नुपर्दछ। त्यस पछाडि एउटा सानो आरती गरिदिने, शङ्ख घण्टाहरू जे छ तपाईहरुले चाहिँ भित्र बजाइदिने र यस प्रकारले एकादशीको व्रत गर्नु राम्रो हुन्छ। र विशेष गरेर आज तिलले भगवानको सायंकालीन समयमा जसले हवन गर्दो रहेछ, रात्रिकालीन समयमा तिलले 108 पटक कैलाटो अथवा कुनै पात्रमा हवन गर्दो रहेछ, ओम नमो भगवते वासुदेवाय भन्नाले त्यो व्यक्तिले सम्पूर्ण आरोग्यता र स्वर्गीय र वैकुण्ठको सुख प्राप्त गर्दछ भन्ने मान्यताहरू पनि रहेको छ। यो सम्भव भयो भएन भने पनि बिहान तिलको जलद्वारा तुलसीलाई अर्पण दिने। मातापिता नहुनेहरूले पितृहरूको नाममा पनि जल दिन सकिन्छ, विशेष गरेर उहाँहरूको तरनतारनको लागि। र यस प्रकारले आजको दिन एकादशीका दिन यी कुराहरूलाई संयम अपनाउनु पर्दछ। अब यो एकादशीको अर्को एउटा राम्रो प्रसङ्ग के छ भने कुनै पनि एकादशी व्रतका महात्म्यका प्रकरणहरू जोडिएका हुन्छन् र महात्म्यको प्रकरणहरू जोडिएका हुन्छन्। आजको एकादशीको महात्म्य के रहेको छ त्यसको बारेमा म चर्चा गर्न गइरहेको छु यहाँहरू समक्ष। र भनिन्छ माघ महिनाको कृष्ण पक्षको एकादशीलाई षट्तिला एकादशी भनेर भनिन्छ। र विशेष गरेर यसको प्रसङ्गमा एउटा आँखाले देखेको प्रसङ्ग देवर्षि नारदले, भगवान श्रीकृष्णले देवर्षि नारदलाई भन्नुभएको थियो, म तपाईँलाई मेरो आँखाले देखेको एउटा मृत्युलोकको यानि कि यही धरतीको एउटा घटेको घटना बताउँछु भन्नुहुन्छ। पहिले मृत्युलोकमा एकजना ब्राह्मणी बस्थिन्, सधैँ व्रत मात्रै गर्थिन्, उनी धेरै व्रत गर्थिन् र उनले पटक पटक गरी धेरै व्रतहरू गरिन्, एक महिनाकै पनि व्रत गरेकी थिइन् यिनले। र यिनले माघ महिनाको पुरा एक महिनाको व्रत गरेकी थिइन्। शरीर अत्यन्त दुब्लो पनि भएको थियो, यिनको पातलो पनि भएको थियो, तर यिनले व्रत मात्रै गर्थिन्। एउटा यिनीसँग मनमा सन्देह थियो, कहिले देवता र ब्राह्मणहरूलाई अन्न पानी भोजन वस्त्र कुनै चिजहरू पनि दान गरिनन्। यी ब्राह्मणीले कहिले पनि दान गरिनन्, व्रत त बस्थिन् तर कुनै दिन सिधा दान भएन, कुनै दिन चाहिँ अन्नदान भएन, कुनै दिन जल वस्त्र दान भएन। भगवान भन्नुहुन्छ यिनले यत्रो धेरै कठोर व्रत गरिन् देवर्षि नारद, त्यो दृश्यलाई देखेर म पनि भयभीत छु, अचम्मित छु, तर यी ब्राह्मणी कसैलाई आजसम्म कुनै अन्न वस्त्र जल दान गर्दिनन्, किनकि यिनलाई विश्वास लाग्दैन। व्रत लाग्छ, विश्वास लाग्छ त केवल व्रत नै ठुलो भन्छन्। र मलाई नै पिर भयो, भगवानलाई नै पिर हुन्छ। यत्रो व्रत गर्ने मान्छेले कुनै दिन दान गर्दै हुन्थ्यो, कुनै दिन ब्राह्मणलाई सङ्कल्प गर्दै हुन्थ्यो, कुनै दिन दिन दुखीहरूको सेवा गर्दै हुन्थ्यो, यी केही पनि गर्दैनन्। मलाई पिर भयो र भगवान भन्नुहुन्छ म त्यो पिरले नै देवर्षि नारद म चाहिँ एउटा वृद्ध ब्राह्मणको रूप धारण गरेर, भिक्षुकको रूप धारण गरेर यी ब्राह्मणीको घरमा गएँ। किन भन्दा यिनको परलोक नबिग्रियोस् भनेर। किन भनेर भन्दा यिनले अन्न जल दान नगर्दाखेरि यिनले के खान पाउँछन् त, त्यो पिर मलाई भयो र सिधै म यी ब्राह्मणीको घरमा गएँ। अनि ब्राह्मणीले मलाई सोधिन् बाहिर आँगनमा आएर को हो, किन आएको भनेर भनिन्। म भिक्षुक हो, म माग्न आएको भनेर भन्दा एकदम अध्यारो भयो। किन यिनको घरमा कहिले कोही माग्नै जाँदैन थियो, पहिलोचोटि म गएँ भेष बदलेर, भगवान भन्नुहुन्छ। तर यी ब्राह्मणीले मलाई के गरिन् त भनेर भन्दा माग्न आएका खुबै भनेर एउटा माटाको डल्लो मेरो पात्रमा ल्याएर राखिदिन्। मैले भने केही गर्दा पनि सुधार्न सकिएन, व्रतमा मात्रै विश्वास गर्यो, यसको फल पछि भोग्छौ भनेर म गएँ। देवर्षि नारदलाई भगवान भन्नुहुन्छ। यिनको पनि केही समय पछाडि देहान्त भयो र देहान्त भइसके पछाडि यिनी स्वर्ग गइन् र स्वर्ग जाँदाखेरि यिनले धरतीमा गरेको पुण्यको फलले स्वर्ग त गइन् व्रतले, तर कुनै दानहरू नभएको हुनाले स्वर्गमा एउटा माटाको घर चाहिँ मिलो, किनकि माटाको दान गरेको थिइन्, मैले नै स्वयं मागिदिएको थिएँ, तर त्यो घर रित्तै थियो, भित्र कुनै अन्न पानी वस्त्र आभूषण सुख सुविधा केही पनि थिएन। र यिनलाई साह्रै पिर लाग्यो र मेरो छेउमा आइन् र म प्रति श्रद्धा गर्दै यिनले भनिन्, भगवान भन्नुहुन्छ प्रभु मैले चाहिँ महिनौ महिनाका व्रत गरेँ, उपवास गरेर गरेर शरीरलाई दुब्लो बनाएँ, शरीरलाई पातलो बनाएँ, आज म यो स्वर्गमा आउँदा मलाई कुनै न अन्न छ, न कुनै पानी छ, न कुनै चाहिँ ओढ्ने ओछ्याउने छन्, यो के एउटा घर मात्रै रित्तो भनेर भन्दा मैले भने, माताजी, हे ब्राह्मणी, तपाईले मेरो व्रतमा मात्रै विश्वास गर्नुभयो, दानमा, सेवामा, जलदान, लुगा कपडा दानलाई केही सम्झिनु भएन, तुच्छ सम्झिनु भयो। त्यसैले व्रतको पुण्यले गर्दा स्वर्ग त आउनुभयो, तर त्यो व्रत बसेको दिन कुनै अन्न पानी जलहरूको सेवा नभएको हुनाले, दिन दुखीहरू ब्राह्मणहरूको सेवा नभएको हुनाले तपाईलाई यो प्राप्त छैन। यदि यहाँबाट अझै तपाईलाई सुख प्राप्ति छ भने माघ महिनाको शुक्ल पक्षको, माघ महिनाको कृष्ण पक्षको एकादशी आउनेवाला छ, षट्तिला एकादशी। यो एकादशीको पुण्य विधि सुन्नु अनि त्यस पछाडि तपाईलाई जीवनमा फेरि परिवर्तन आउनेछ भनेर भगवानले आदेश दिनुभयो। र तपाईलाई यो व्रत लिनको लागि अहिले आफ्नो घर जानुहोस् र तपाईलाई हेर्नको लागि मेरा प्रेरणाले देवताका पत्नीहरू आउनेछन् र तपाईले उनीहरूबाट षट्तिला एकादशीको पुण्य विधि सुन्नु अनि मात्र ढोका खोल्नु। र भगवानको वचन सुनेर उनी ब्राह्मणी आफ्नो घर फर्किन्। जब देवताका स्त्रीहरू आएर ढोका खोल्न लागे तब ब्राह्मणीले भित्रैबाट भनिन्, तपाईहरूले मलाई हेर्न त आउनु भएको हो, तर मलाई पहिले षट्तिला एकादशीको महात्म्य सुनाइदिनुहोस् भनेर यी ब्राह्मणीले भनिन्। र तीमध्ये एकजना देवस्त्रीले भनिन्, म सुनाउँछु भनेर उनले षट्तिला एकादशीको महात्म्य सुनाइदिन्। र त्यो तब मात्रै ती ब्राह्मणीले भगवानको आदेश अनुसार ढोका खोल्दै भइन् र देवताका स्त्रीहरूले र उनलाई र अरू स्त्रीहरूले भन्दा बेग्लै देखे र ब्राह्मणीले पनि देवताका स्त्रीहरूले भनेअनुसार षट्तिला एकादशीको व्रत गरिन्। त्यसको व्रतको प्रभावबाट उनको जीवनमा फेरि धनधान्य, सुख शान्ति समृद्धिले परिपूर्ण भएर गयो र अनेकौं जन्मका आरोग्यताहरू पनि प्राप्त भएर गए, दरिद्रताहरू नाश भएर गए। र यो व्रत मानिसले सम्पूर्ण पाप नाश, सुख शान्ति समृद्धिको लागि अवश्य पनि यस व्रत लिनुपर्दछ। भगवान भन्नुहुन्छ, हे देवर्षि नारद, यो एकादशीको दिन चिन्तन मनन निधिध्यासन नै काफी रहेको छ। विशेष गरेर एकादशीका दिन चामल प्रयोग नगर्ने, अशक्तहरूले भोजन ग्रहण गर्न नसक्नेहरूले पनि एक साग मात्रै चामल ग्रहण गर्नु, व्रत बस्नेहरूले त खानु भएन। किन एकादशीका हाम्रो शरीरमा त्यसै पनि 75% जल छ र चामल जुन बनिएको हुन्छ यसमा धेरै पानीको सम्बन्ध छ, त्यसैले चाहिँ जल तत्त्व कारक पनि हो। त्यसैले एकादशीको दिन अन्न ग्रहण नगर्नु भनिन्छ। अन्नमा गएर पापको वास भएको हुन्छ। परमार्थ हित चाहनेले र आफ्नो कल्याण चाहनाले, परलोकमा शान्ति चाहनाले आजको दिन मकैको चामल यानि कि धानको चामल ग्रहण नगर्नु, अरू फलाहारहरू ग्रहण गरेर भगवत चिन्तन गर्नु, परमात्माको उपासना गर्नु, जीवन धन्य हुनेछ भनेर आजको एकादशीको महात्म्य मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। दर्शक महानुभावहरू, यो एकादशीको महात्म्यले हाम्रो जीवनमा सुख शान्ति समृद्धि भरेर लिएर आओस्। आजको लागि धर्मदर्शन युट्युब च्यानलबाट मैले एकादशीको महात्म्य प्रस्तुत गरेँ। भगवानको चिन्तन रहोस्, मनन रहोस्, निधिध्यासन रहोस्, जीवन धन्य बन्न सकोस्, भगवान नारायणको सबैमाथि कृपा होस्। यिनै प्रसङ्गहरूका साथमा हिजो आज मेरो अलिकति व्यस्त समय चलिरहेको छ, मैले अरू कुनै पनि भिडियोहरू अपलोड गर्न पाइरहेको छैन, किनभने 3-4 महिना श्रीमद् भागवत महापुराण लगायत विभिन्न कार्यक्रमहरूमा व्यस्त, महिनामा चाँडासम्म श्रीमद् भागवत महापुराणहरू वाचन गरिराख्नु परेको हुनाले मैले अन्य धार्मिक गतिविधिहरू लिएर आउन पाइरहेको छैन। मेरो आफ्नो यात्रा छ। धर्मदर्शन युट्युब च्यानललाई हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। अहिलेलाई भने म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। नयाँ नयाँ प्रसङ्गका साथमा आउँदै गर्नेछु। जय श्री राधे, जय श्री कृष्ण।